सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत गरिएको नीति तथा कार्यक्रमको बारेमा छलफल गरेका छौँ। म समय सुरुमै अनुरोध के गर्न चाहन्छु भने सम्माननीय अध्यक्ष महोदय, सदस्यहरूले भनेका कुराहरू सरकारले गम्भीरताका साथ लिनेछ र यी कुराहरूलाई सकेसम्म बजेट आउँदाखेरि सम्बोधन गरिनेछ भन्ने मैले विश्वास लिएको छु। र सम्माननीय अध्यक्ष महोदय, सकारात्मक पक्ष छन् र म एउटा धारा यो बुँदा नम्बर 13 नम्बरलाई पढेर म यहाँ सुनाउन चाहन्छु। उत्पादन र उत्पादकत्व वृद्धि, पूर्वाधार निर्माण, खानेपानी तथा विद्युतमा पहुँच, मानव पुँजी निर्माण, रोजगारी सिर्जना, आय असमानता र बहुआयामिक गरिबीको दरमा कमी, दिगो विकास र पर्यावरणीय सन्तुलन, सङ्घीयताको सुदृढीकरण र सुशासनलाई प्राथमिकतामा राखिनेछ। यो समग्र यसै एउटै प्याराग्राफले समग्र मुलुकको समस्या सम्बोधन गरेको छ र सरकारको प्रतिबद्धता छ भन्ने मैले महसुस गरेको छु। र यो नीति तथा कार्यक्रममा सम्माननीय अध्यक्षज्यू, गन्तव्य स्पष्ट छ। यसमा गन्तव्य केमा स्पष्ट छ भने 2083सम्ममा अति कम विकसित मुलुकबाट स्तरोन्नति गर्ने। वास्तवमै यो नीति तथा कार्यक्रममा आएको कुरालाई सरकारले गम्भीरताका साथ लिएर यो गन्तव्य पक्रिएको हो भने यसलाई स्वागत गर्नुपर्छ। म यसलाई स्वागत गर्न चाहन्छु र कार्यान्वयन फितलो नहोस् म निवेदन गर्न चाहन्छु। 2087सम्म दिगो विकासका लक्ष्य प्राप्ति गर्ने र मध्यम आय भएको मुलुकसम्म पुर्याउने। हामी निम्न मध्यम आय भएका मुलुकमा छौँ, हामी अहिले अलिक गरिबीको रेखा मुनि छौँ, तर यसलाई मध्यम आय भएको मुलुकसम्म 87सम्म पुर्याउने जुन प्रतिबद्धता जाहेर गरेको छ यो नीति कार्यक्रमले, यो असाध्यै सकारात्मक छ र म यसलाई स्वागत गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड, स्वदेशी उत्पादन र उपभोग अभिवृद्धि दशकको रूपमा जुन सरकारले यसमा ल्याएको छ, साँच्चै यसलाई चाहिँ स्वदेशी उत्पादन र उपभोग अभिवृद्धि गर्ने दशक कार्यान्वयनमा नै यसलाई लैजान सकियो भने यो अत्यन्त स्वागतयोग्य छ।
अगाडिपट्टि निर्वाचन गराउने चाहना नहुँदा नहुँदै पनि भनेर भन्नु पर्थ्यो, किनभने निर्वाचन गराउने चाहना चाहिँ थिएन यो सरकारको। निर्वाचन त सार्ने बहाना, अनेक बहानाहरू खोजिरहेको थियो, तर नेकपा एमाले लगायत आम जनताको दबावका बावजुद यो निर्वाचन सम्पन्न भयो। पाँचवटा बुँदामा स्थानीय तहको निर्वाचनको कुराहरू गरिएको छ र एकदमै सन्तुष्टि महसुस गरिएको छ। सन्तुष्टि महसुस गर्नु स्वाभाविक हो, किनभने धाँधली गरेर भए पनि जित्न सफल भइयो। त्यसकारण सत्ता पक्ष, त्यसमा पनि नेपाली कङ्ग्रेसले यसमा सन्तुष्टि लिनैपर्छ। तर नेपाली जनता, आम नेपाली जनता यो निर्वाचनबाट पूर्ण रूपले सन्तुष्ट छैनन्, किनभने निर्विघ्नपूर्ण मतदानमा भाग लिन पाउने वातावरण बनेन। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मध्यावधि समीक्षाका आधारमा पुनर्संरचना गरी प्राविधिक र आर्थिक दृष्टिकोणबाट सम्भाव्य बाली तथा वस्तुका जोन प्रदेशमा हस्तान्तरण गर्दै लगिनेछ भनेर यो पहिलेको सरकारको बुँदा नम्बर 100मा यही कुरो लेखिएको रहेछ। त्यसैले गर्दा यो मैले अघि कपीको कुरा गरेका थिएँ र यो चाहिँ शब्द मात्रै राखिरहने हो कि अथवा पुनर्संरचना कस्तो ढङ्गले गर्ने हो, त्यसको पनि अलि पारदर्शी हुनु पर्यो नि। आफ्नो कार्यकर्ता भर्ती गर्ने हिसाबले हुने हो कि अथवा यो चाहिँ अलिक सबैलाई समेट्ने गरी हुने हो?
प्रतिगमनका विरुद्धमा लोकतन्त्र संविधानको रक्षाको लागि देशको आवश्यकता थियो, नेपाली जनताको चाहना थियो। त्यसैले त्यसको आधारमा जुन यो आयो यसलाई चाहिँ यही रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। यो एउटा सरकारको, यो एउटा पार्टीको नीति कार्यक्रम थिएन, त्यसैले गर्दाखेरि धेरै अग्रगामी, धेरै क्रान्तिकारी हुन सक्ने थिएन र प्रतिगमनका विरुद्ध जो आयो यसलाई यही रूपमा लिनुपर्छ भन्ने म ठान्दछु। र यसले विद्यमान परिस्थिति र वस्तुस्थितिको सही विश्लेषण गरेको छ, त्यसै गरी सही दिशा निर्देश गरेको छ र यसले जहाँ जहाँ फोकस गर्नुपर्ने, जुन जुन क्षेत्रमा जुन विषयवस्तुमा फोकस गर्नुपर्ने हो त्यही गरेको छ जस्तो मलाई लाग्दछ। सम्माननीय अध्यक्ष महोदय, यसले प्राथमिक विषयहरू पनि छुट्याएको छ, कृषि, उद्योग, ऊर्जा, पर्यटन आदि।
त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट र चोबार सुक्खा बन्दरगाह सञ्चालन आइसकेको कुरा पनि यसमा उल्लेख छ। हुन त गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट पूर्व प्रधानमन्त्री केपी ओलीले बनाउनु भएको रे, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीले उद्घाटन मात्रै गर्नुभएको रे भन्ने मैले सुने। यो कुरा मैले भर्खर भर्खर थाहा पाएँ। यो ढिलो ज्ञान आयो मलाई। यो ढिलो ज्ञान आएकोमा सम्माननीय अध्यक्ष महोदय, म ठुलो चिन्ता व्यक्त गर्न चाहन्छु, धुरु धुरु रुन चाहन्छु, बलिलो धारा आँसु चुहाउन चाहन्छु। त्यसै गरी यसमा थुप्रै उपलब्धिहरूका कुराहरू छन्, म त्यसतर्फ जान चाहन्न किनकि समय मलाई 5 मिनट मात्रै छ। 2087 भित्र दिगो विकासको लक्ष्य प्राप्त गर्ने आदि इत्यादि उद्देश्य यसमा छन्। त्यसै गरी धारा 13मा अघि एकजना मान्यज्यूले भन्नुभयो जस्तै धारा 13मा संक्षिप्त रूपमा र सशक्त प्रकारले सरकारले के प्राथमिकता गर्न खोज्छ भन्ने कुरा यहाँ आएको छ, मैले त्यसलाई दोहोऱ्याउन चाहदिनँ। त्यसै गरी कृषिलाई आर्थिक वृद्धि, रोजगारीको प्रमुख संवाहक र पर्यटनलाई अर्थतन्त्रको गतिशील आयामको रूपमा विकास गर्न खोजेको यो नीति कार्यक्रमले प्रश्न पारेको छ।
प्रस्तुत नीति कार्यक्रममा ल्याइएको छ, सरकारले प्रस्तुत गरेको छ, ल्याएको छ। यी आधारभूत रूपमा सकारात्मक छन्, सही छन् भन्ने हाम्रो दलको ठहर छ र हाम्रो दलको तर्फबाट यो नीति तथा कार्यक्रममा समर्थन जनाउन म चाहन्छु। यस प्रकारका कार्यक्रमहरूलाई अदालतको परमादेशबाट बिउतिएको परमादेशी पार्टीका मान्य सांसदहरूले चित्त नबुझाउनु स्वाभाविकै कुरा हो, किनभने त्यो पार्टी र त्यो पार्टीका नेता कार्यकर्ताहरू यो दुनियाँमा आफू बाहेक अरू कसैलाई पनि देख्नुहुन्न, आफूले ल्याएको कुरा बाहेक अरू कसैको कुरा पनि सकारात्मक ठान्नुहुन्न। त्यसले गर्दाखेरि यो सबै नकारात्मक देख्नु र ठान्नु स्वाभाविकै हो। जसले अरूलाई देख्न चाहँदैन, अरूलाई सुन्न चाहँदैन, उसले अरूको कुरा राम्रो मान्ने कुरै आएन। तर म कमसेकम पनि मार्क्सवादको एउटा विद्यार्थीको हिसाबले के भन्न चाहन्छु भने मैले हरेक सारा दुनियाँलाई द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणले हेर्छु, सब ठाउँमा सकारात्मक र नकारात्मक दुईटै पक्ष देख्छु। गत सालको सरकारको नीति कार्यक्रममा पनि मैले त्यही दृष्टिकोण राखेको थिएँ, राम्रा पक्षको समर्थन गरेका थिएँ र कमजोर पक्षको आलोचना नै गरेका थिएँ। त्यो बेला पनि म सत्ता पक्षकै पार्टीको सांसदको हैसियतले प्रस्तुत भएको थिएँ र त्यही गरेको थिएँ र अहिले पनि म त्यही गर्न चाहन्छु। यो दुनियाँमा सबै ठाउँमा सबै कुरा राम्रो र सबै कुरा नराम्रो हुँदैन भन्ने मार्क्सवादी दृष्टिकोण सही हो, वैज्ञानिक हो, त्यहाँ त्यसरी नै हेर्नुपर्छ भन्ने म ठान्दछु। र यो नीति कार्यक्रमलाई पनि म त्यसरी नै हेर्छु र यसका मैले माथि उल्लेख गरेका सकारात्मक पक्षहरू हुँदाहुँदै पनि कतिपय कमजोरीहरू छन्, कमजोरीहरू रहेका छन्। त्यसलाई सरकारले आत्मसात गर्नुपर्दछ र सुधार गर्नुपर्दछ भन्ने म ठान्दछु। मैले देखेका ती कमजोरीहरू के हुन् भने सरकारले पुराना उद्योगहरूको पुनर्स्थापना गर्ने, पुनर्सञ्चालन गर्ने त भन्यो, तर नयाँ उद्योग खोल्ने नीति ल्याएन, नयाँ उद्योग खोल्ने कार्यक्रम ल्याएन। हामीले कृषि उपजमा आधारित उद्योगहरू खोल्नै पर्छ, त्यतातर्फ सरकार जानै पर्छ, जान खोजेन, यो कमजोरी हो। त्यसै गरिकन जडीबुटी हाम्रो नेपालको अर्थतन्त्र विकासका निम्ति एउटा राम्रो आधार हुन सक्छ। जडीबुटी खेती गर्ने, उत्पादन गर्ने, जडीबुटी प्रशोधन उद्योगहरू स्थापना गर्ने र जडीबुटीमा आधारित उद्योगहरू स्थापना गर्ने त्यो दिशामा हामी जानुपर्छ। त्यसमा त्यो दिशातर्फ नजाने कुरा कमजोरी हो, त्यसलाई सच्याउनुपर्छ भन्ने म ठान्दछु।